किन प्रायोरिटीमा यो कामलाई हामीले अगाडि गर्नुपर्ने भयो भन्ने विषयमा चाहिँ
अहिले बर्खाको समय छ र ड्रेन बनाउँदाखेरि जहाँ पनि जसले बनाउँदै हुनुहुन्छ ओह्रालोबाट बनाउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किन ड्रेन तलदेखि बनाइन्छ भने हामीले सोलिङ गर्छौँ, सोलिङ गर्दा चाहिँ ढुङ्गा चाहिँ उँधो फर्काएर गर्नुपर्छ कि ओह्रालो फर्काएर। जब हामी उकालो फर्काएर गर्छौँ भने अब हामीले पानीले कुन दिन खोल्छ के गर्छ भन्ने त थाहा हुँदैन।
गर्ने काम भइराखेको छ। ल दर्शक महानुभाव, यति बेला डोजर तल लागिराखेको छ। डोजरले तलदेखि ड्रेन खनेर ल्याउँदै गरेको भन्ने कुरा यति बेला हामीले प्राप्त गरेका छौँ र तल पनि देखाउनेछौँ है त हामी। दर्शकबिन यति बेला स्थानीय नारायणपथवासीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। विशेष गरेर नारायणपथवासीको पनि आजको दिनमा निकै व्यापक रूपमा चाहिँ सहभागिता रहेको छ। उहाँहरूको पनि जसरी अहिले बाहिरबाटदेखि आएर मात्र यो गरेको छ अथवा श्रम गर्न आएका छन् भन्ने भन्दा पनि नारायणपथवासीका जनताहरू पनि यति बेला चाहिँ सहभागी हुनुहुन्छ। ल दर्शकबिन, यति बेला हामी निकै तल जाँदैछौँ। तलबाट चाहिँ नि यति बेला डोजर लागिराखेको छ भन्ने कुरा छ। र यसरी यो नारायणपथको चाहिँ नि सेटब्याक छोडिवरी उहाँहरूले चाहिँ नि यो ड्रेन के अरे कम्पाउन्ड लगाउनु भएको छ। तर विशेष गरेर यो कम्पाउन्ड चाहिँ नि भत्किने हो कि भन्ने डर पनि भइराखेको छ।
करिब 30%को आसपासमा हाम्रो लेबर कस्ट हुन्छ होइन। यो आरसिसीको काममा चाहिँ लेबर कस्ट अलिकति कम हुन्छ, बढी चाहिँ मेटेरियल लाग्छ, किनभने यसमा चाहिँ सामानै बढी लाग्ने हो र स्किल्ड म्यान पावर अलिक बढी चाहिने भएको हुनाले लेबर कस्टको पर्सेन्टेज अलिकति कम हुन्छ। यसमा चाहिँ करिब 17 देखि 30% जति हुन्छ।
सर यो ठ्याक्कै अब म यो ड्रेन चाहिँ कस्तो बन्दैछ अब?
अहिले पनि मैले भन्दै थिएँ, तपाईँहरू ढिलो आउनुभयो होइन।
यो दुईतिरै बन्ने हो कि
अहिले तत्काल चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्टको लागि, किनभने अब बर्खाभन्दा अगाडि चाहिँ अब माथि जनपददेखिको जुन यसको क्याचमेन्ट एरिया छ त्यसले गर्दाखेरि ठुलो पानी आउने भएको हुनाले चाहिँ एकापट्टिको ड्रेन कम्प्लिट गर्ने भन्ने हिसाबले अहिले तत्काल त्यसरी स्वीकृत भएर काम अगाडि बढिरहेको छ श्रमदानबाट गर्ने भनेर। तर अब यसको काम त अझै बाँकी छ, अर्कोपट्टि ड्रेन बनाउने, स्ल्याब बनाउने अनि बाटोको पिच निर्माण गर्ने भन्ने कामहरू त्यो चाहिँ आगामी वर्षको लागि हामीले खरिद प्रक्रियाबाट अगाडि बढाउने भनेर बजेटको प्रस्ताव गरेका छौँ। अब नगरसभाबाट स्वीकृत भयो भने अर्को वर्ष बाँकी कामहरू चाहिँ अर्को वर्ष हुन्छ।
एकातिर बन्छ आज? अब चाहिँ ड्रेन अहिले
अहिले चाहिँ यो श्रमदानबाट एकापट्टि कम्प्लिट गर्ने हो नारायण चौकसम्म।
भनेपछि त्यो माथि बनेको जस्तै सबै त्यही खालको बन्दै आउँछ,
त्यही खालको हो। त्यहाँ चाहिँ अलिकति लेभल अलिकति एक ठाउँमा अलिकति डाउन गर्नुपर्ने हुन्छ होइन। त्यहाँनिर चाहिँ अब खानेपानीको मूल पाइपलाइनहरू पऱ्यो भनेर त्यति डाउन गर्न सकिएन, जसको कारणले गर्दाखेरि त्यो लेभलमा यहाँ तलसम्म ल्याउँदा धेरै हाइटमा आउँछ, घरहरू डुब्ने सम्भावना हुन्छ।
सकिएन
त्यस कारणले गर्दा एउटा ठाउँमा त्यो ठाउँमा चाहिँ लेभल डाउन गरेर अनि बाँकी चाहिँ अर्को एउटा युनिफर्म लेभलमा ल्याउने चाहिँ हामीले प्लान गरेर गरिरहेको छौँ।
भनेपछि। र अरू चाहिँ नगरको के मेथड
मेटेरियल चाहिँ नगरपालिकाबाट हो होइन, अरू लेबर कस्ट चाहिँ श्रमदानबाट गर्ने।
कति मिटर छ यो?
यो एक्ज्याक्ट फिगर तपाईँहरूले इस्टिमेट हुन्छ 200, बाँकी काम भनेको करिब करिब 292 मिटर हो कि जस्तो लाग्छ मलाई। एकपल्ट त्यो पनि हाम्रो प्राविधिक मित्रहरूलाई अलिक बढी थाहा होला।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो नगरपालिकाबाट चाहिँ वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले पनि केही थप जानकारी तपाईँहरूले पाउनुभयो होला अवश्य पनि। यो अहिलेको संरचना कसरी बनिरहेको छ भन्ने विषयमा पनि अहिले चाहिँ वान साइडको ड्रेन मात्रै श्रमदानबाट नगरपालिकाको मेटेरियल्सबाट चाहिँ बन्दैछ। जनश्रमदान जनताको पक्षबाट हुँदैछ भनेदेखि मेटेरियल्स भनेको चाहिँ नगरपालिकाबाट अन्तर्गत हुँदैछ। दर्शक महानुभाव, ल ल सम्पूर्ण दर्शक यति बेला खर्याङ यति बेला कराउँदैछ। ओहो ल काकीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, ढुङ्गा पनि आइसकेको छ।
दर्शकबिन, यति बेला ढुङ्गा पनि आइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। डोजरले यहाँ ड्रेन खन्ने काम पनि युद्ध स्तरमा अगाडि बढाइरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू, यति बेला हामी देख्न सक्छौँ यहाँबाट चाहिँ नि ड्रेन निर्माणको कार्य चाहिँ यसरी अगाडि बढिरहेको छ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल, यो विशेष गरेर प्रेम सर, तलदेखि गर्नुको कारण के हो? हामीले माथिबाट गर्न पनि सक्थ्यौँ, जहाँ हामीले गएको महिना चाहिँ निर्माण गऱ्यौँ होइन, यहाँदेखि किन गर्नु पर्यो?
हजुर, अहिले यहाँ चाहिँ
हजुर हजुर,
नमस्कार। विशेष चाहिँ अहिले बर्खाको समय छ र ड्रेन बनाउँदाखेरि जहाँ पनि जसले बनाउँदै हुनुहुन्छ ओह्रालोबाट बनाउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किन ड्रेन तलदेखि बनाइन्छ भने हामीले सोलिङ गर्छौँ, सोलिङ गर्दा चाहिँ ढुङ्गा चाहिँ उँधो फर्काएर गर्नुपर्छ कि ओह्रालो फर्काएर। जब हामी उकालो फर्काएर गर्छौँ भने अब हामीले पानीले कुन दिन खोल्छ के गर्छ भन्ने त थाहा हुँदैन। अनि त्यो माथिदेखि गरेको छौँ भने चाहिँ कोट्याउन थाल्छ कि, जब कोट्याइसकेपछि चाहिँ त्यहाँ चाहिँ पानीले त्यो ढुङ्गालाई पल्टाइदिन्छ अनि त्यहाँदेखि चाहिँ क्षति हुँदै हुँदै जान्छ। यस्तै ओह्रालोबाट गरेको छौँ भने चाहिँ पानी त उँधै चिप्लिने हो नि त, ढुङ्गा खोल्नु पाउँदैन विशेष चाहिँ। र अर्को कुरा चाहिँ के रह्यो भने बर्खाको समय छ, यहाँ माथिदेखि गर्दै आयौँ भने पानी सबै डोलिँदै आउने भयो कि। अब यहाँदेखि गऱ्यो भने त सीमित गर्दै जान्छौँ, उँधोको सुक्दै जान्छ, माथि गर्दै जान्छौँ उँधोको सुक्दै जान्छ, असर गरेन। तर माथिदेखि गर्दाखेरि चाहिँ माथि चिसो हुने भयो अनि सुकेको हुने भयो, तल चिसो हुने भयो, त्यो सुकेकोबाट नि पानी त जम्मा हुन्छ हो। त्यसले चाहिँ पानी परिगयो भने हाम्रो माल मिटरमा क्षति हुन्छ, मेटल्समा चाहिँ क्षति हुने भएकोले गर्दा चाहिँ विशेष हामीले उँधोबाट लगेको र अघि भनिहालेँ ड्रेन बनाउँदा उँधोबाटै लानुपर्छ।
जस्तो गएको माथि ड्रेन बनाउँदाखेरि चाहिँ माथिबाट सुरु गरिएको थियो होइन, र अर्को कुरा चाहिँ पानी आउँदाखेरि पनि ड्रेनमा छिरेको थियो, भनेको हामीले बनाउँदै गरेको ड्रेनमा छिरेको थियो।
हजुर हजुर हो, एकदम
यसपालि चाहिँ कस्तो रहन्छ, हामीले यो साबिक ड्रेनलाई चलाउँछौँ कि चलाउँदैनौँ?
छुँदैनौँ हामी, केही पनि छुँदैनौँ।
पानी पर्न सक्छ नि त,
पानी पर्नु सक्छ, साबिक ड्रेनबाटै पानी कुद्छ, यो पानी यता छिर्नु दिँदैनौँ हामीले। र यतापट्टिको जुन काम गर्दै जान्छौँ त्यसलाई असर गर्नु दिँदैनौँ, हुँदैन, असर पुग्दैन यसले।
यदि पानी आयो अथवा भल आयो भने पनि साबिक ड्रेनबाटै जाने गरी यताको हाम्रो संरचना छिर्दैन।
हजुर हजुर, एकदम एकदम संरचनामा छिर्दैन अहिले। जब यहाँबाट पहिला त्यो भयो, त्यसले गर्दा पनि अलिकति क्षति भयो नि त, हामीलाई सबक सिकायो भनौँ न।
पहिला त फेरि त्यो भयो नि त, त्यसले सबक सिकायो।
के भन्छ, गोर्खाली हो नि त, आधी काटिसक्दा मात्रै ए काटेछ पो भन्ने परियो। त्यसले गर्दाखेरि अलिकति सोचाइमा चाहिँ अलि हामी कमजोरै छौँ भनौँ न। किनभने बिग्रिसकेपछि ए बिग्रेछ पो भनिन्छ नि त हामीले, पहिला बिग्रिन्छ भनेर सोचिँदैन। जस्तै यही इक्जाम्पल दिइहालौँ न, यहाँ तलतिर अब ड्रेन यत्रो छ, यहाँ यत्रो छ। मैले के भन्दैछु भने हामीले काम गर्ने भनेको 200-400 वर्षलाई हेरेर काम गरौँ न भन्ने हो कि। अहिले 16 फुटे बाटोले काम दिइहाल्छ, 20 फुटे बाटोले काम दिन्छ, किन 30 फुटे बाटो चाहियो भनेर अधिक यो ड्रेन बनाएको ठाउँमा कुरा आउँछ कि। तर भविष्यमा यहाँ जस्तै हुन्छ, यहाँ के भयो त, क्षति त भयो नि, आफैले क्षति बेहोर्नु पर्यो नि त। यदि पहिला नै ठुलो ड्रेन बनेको थियो भने यो क्षति बेहोर्नु पर्दैन थियो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पछिलाई हेरेर काम गर्नुपर्छ, पुस्तालाई हेरेर काम गरौँ भन्न चाहन्छु विशेष चाहिँ।
Thank you so much. र दर्शकबिन, यति बेला यो तलबाट यो ड्रेनको जग किन खन्न थालियो र कसरी यो संरचनालाई चाहिँ निर्माण गरेर जाने भन्ने विषयमा चाहिँ नि यति बेला हामीलाई केही थप हाम्रो प्रेम श्रेष्ठज्यू उहाँले चाहिँ यति बेला हामीलाई जानकारी गराउनु भयो भनेदेखि अवश्य पनि यो ड्रेन नभत्किँदाखेरि चाहिँ हामीले बनाएका संरचनाहरू चाहिँ नभत्किने हो कि अथवा सुरक्षित रहने हो भन्ने कुरामा हामी विश्वास त रहनु पर्यो। किनभने गएको महिना जहाँ स्वास्तिका चोकमा ड्रेन निर्माण गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यो ड्रेन पनि भत्काउँदाखेरि चाहिँ माथिबाट आएको बाढीले हाम्रो संरचनामा चाहिँ क्षति केही हदसम्म क्षति पुर्याएको अवस्था पनि थियो। त्यो हुन नदिनको लागि यति बेला उहाँहरू चाहिँ पूर्व तयारीका साथ लागिराख्नु भएको छ दर्शक महानुभाव। र विशेष गरेर यहाँ ड्रेनबाट निस्किएको जुन जगबाट निस्किएको जुन चाहिँ ढुङ्गा माटो गिटी छन् ती चिजहरूलाई चाहिँ नगरपालिकाको डोजर मार्फत चाहिँ यति बेला यहाँ चाहिँ नि त्यो मेस गिटी अथवा यो माटोलाई चाहिँ नगरपालिकाकै टिपटबाट चाहिँ व्यवस्थापन गर्ने काम पनि यति बेला भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यति बेला हामी नारायण चोकमा छौँ। ठ्याक्कै यो चाहिँ विशेष गरेर राँगा चोकको नजिकै रहेको चाहिँ नि यो नारायण पथ रहेको छ। यसरी यति बेला जति पनि यहाँ भएका संरचनाहरू छन् यी चिज बनाउँदाखेरि रहेकै संरचना, यी संरचनाहरूलाई यति बेला ल ल हाम्रो कुन्दन दाईको फुल पावर आयो। ल हो हो ल ल ल सम्पूर्ण दर्शक यति बेला यहाँ भएको संरचनाहरूलाई भत्काउँदै यी संरचनालाई चाहिँ व्यवस्थापन गर्ने काम भइराखेको छ। कुन्दन दाईले यति बेला यहाँ यो भत्काउनु पर्ने संरचनालाई भत्काउने काम गरिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला जति पनि यो कम्पाउन्डभन्दा बाहिर रहेका जति पनि संरचनाहरू, बोट बिरुवाहरू छन्, यी चिजहरूलाई चाहिँ नचाहँदा नचाहँदै पनि भत्काउनु पर्ने स्थिति आएको छ। त्यसो भएको हुनाले गर्दा ती संरचनाहरूलाई चाहिँ व्यवस्थित गर्ने काम यति बेला तीव्र गतिमा गरिराख्नु भएको छ सम्पूर्ण श्रमदाताहरूले।
बोल्नु पर्ने भन्ने मैले त।
हजुरको शुभ नाम?
मेरो नाम टङ्क कुमारी गुरुङ। म चाहिँ यो मेरो चाहिँ घर मुनाल चोक हो, तर यो नारायण मुनाल पथ टोल विकास संस्थाको यो दुईटा बाटोलाई जोडेर एउटा टिएलओ गठन गरेको छ। त्यो टिएलओको चाहिँ म सचिव।
तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ? मेयर साहबले चाहिँ अहिले अब यो बाटोलाई चाहिँ ट्रेनलाई चाहिँ श्रमबाट चाहिँ निर्माण गर्ने भनेर लागिराख्नु भएको छ, यो कतिको आवश्यकता छ र यो बजेटमा बनाउनु पर्थ्यो, किन यो श्रमबाटै गराउनु पर्ने आयो होला, अलिकति भनिदिनु न।
अब सबैभन्दा ठुलो कुरा त हाम्रो अब यो बाटो बनिरहेको छ। यो चाहिँ धरानभरिकै अति व्यस्त बाटो हो। यो चाहिँ तल भोटेपुल हुँदै धनकुटे रोड हुँदै यो ड्रिमल्यान्ड हुँदै यहाँबाट चाहिँ ठुलो ठुलो जति पनि हाम्रो धरानमा ठुलो ठुलो इभेन्टहरू हुन्छ नि त स्टेडियममा, अनि यता जाने ठुलो ठुलो गाडीहरू चाहिँ यो बाटो हिँड्ने गर्छ, किनभने सिधा हुन्छ नि त। त्यही भएर बाटो चाहिँ छिट्टै भत्किने गरेको थियो। पहिल्यैदेखि पनि हामीले 2 वर्ष 3 वर्षमा यो बाटोलाई चाहिँ आर्थिक बजेटहरूबाट चाहिँ यो बनाइराखेको थियो। तर केही वर्ष भयो यो बाटो चाहिँ एकदमै यो पुरै रिपेयर त नगरी पुरै नबनाइकन नहुने भएको देखेर चाहिँ अनि यो पुसमै हाम्रो मेयर मेयर साहबज्यू, वडा नम्बर 10 मेयर साहबज्यू नगरपालिकाबाट हामीले उहाँहरूकै निर्देशनमा चाहिँ हामीले पुसमा यो सबै घरको चाहिँ यो वालहरू सारेर यो बाटो बनाउनलाई तयार भएको थियो। यो बाटो चाहिँ धेरै वर्ष अगाडि यो 36 फुटे कि 50 फुटे भन्नेमा चाहिँ अलिकति विवाद रहेको थियो। नगरपालिकामा चाहिँ 50 फुटेमा चाहिँ कायम रहेको रहेछ नि त। अनि यो सरकारी कामहरू गर्नलाई, यो बाटोहरू निर्माण गर्नलाई कति अब नियम कानुन प्रक्रियाहरू पनि पुरा गर्नु पर्दो रहेछ। त्यसमा चाहिँ अब धेरै नै थियो। अनि वडाबाट पनि हामीले चाहिँ यो बजेटहरू अलिक धेरै नै पर्ने भएकोले यसलाई बनाउन सकिरहेको थिएन नि त, साधारण टालटुलहरू मात्रै हुने। अनि यो ड्रेन चाहिँ अब माथि स्टेडियमबाट नै यो खोलाहरू पुरै बगेर चाहिँ यही बाटो आउँछ क्या। यो बर्खाको बेला पानी ठुलो आएको बेलामा त यहाँ त पुरै अब खोलै बग्छ यो, किनभने माथिबाट पानी बग्दै बग्दै आउने भएकोले त्यो भएर नि यो बाटो चाहिँ छिट्टो यो प्वालहरू पर्ने अनि ड्रेनको चाहिँ अति आवश्यकता परेको थियो। त्यसलाई चाहिँ हामीले नगरपालिका वडाबाट चाहिँ समन्वय गरेर धेरै पहलमा हामी उपभोक्ता समिति पनि छ यहाँ, टिएलओ पनि छ, प्लस वडाबाट पनि धेरै साथ सहयोग सल्लाहबाट चाहिँ हामी मेयर साहबज्यूले यो श्रमदानबाट गर्ने भनेर निर्णय भएअनुसार अस्ति पनि अब यहाँ पानी ट्याङ्कीमा केही बनेको थियो, आज चाहिँ अब यो यहाँदेखि तल नारायण चोकसम्म बनाउने योजना रहेको छ। अनि त्यसमा आजदेखि सुरु भएको छ। यसमा हामी यहाँ भएको सबै घरधुरीबाट पनि धेरै पैसाहरू उठाएर खाजापानीहरू सहयोग गरेको छौँ र हामी सबै पनि यहाँ उपस्थित भएको छौँ। र अब यो बाटो छिट्टै नै चिल्लो भएर राम्रो भएर यहाँ चाहिँ हाम्रो धरानकै एउटा नमुनाको रोड रहनेछ भन्ने लागेको छ। त्यसमा मेयर साहबलाई अनि यहाँ धेरै सङ्घ संस्थाहरू पनि आउनुभएको छ, अनि श्रमदाताज्यूहरूलाई अनि सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो नेपालभरिकै अथवा एउटा श्रमदानबाट पनि होइन आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन एउटा अभियान रहेको छ त्यसको लागि पनि खुसी छौँ। र यहाँ श्रममा एउटा भौतिक रूपमा आएर सहयोग गरेर पनि सबै कुरा हुँदैन होइन, यहाँ हरेक कुरा रडहरूदेखि सिमेन्टहरू बालुवाहरू हरेक कुराहरू त बजेटको आवश्यकता पर्छ नै। त्यसमा मेयर साहबले बजेट पनि बाट नै बनाउने त्यसमा पनि पहल गर्ने भन्नुभएको छ। हामी बारम्बार नगरपालिकामा गएर समन्वय गरेर यो चाहिँ उहाँकै निर्देशनमा, वडाको निर्देशनमा, नगरपालिकाको निर्देशनमा हामीले यो बनाउनको लागि उपभोक्ता समिति गठन गरेर अनि सबै प्रक्रियाहरू पुरा गरेर यो सुरु भएको छ। अब लाग्छ छिट्टै नै अब सक्नेछ अनि हामी खुसी छौँ। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँको स्थानीयहरूसँग पनि हामीले प्रतिक्रिया राखिरहेका छौँ। प्रतिक्रिया राख्दै गर्दा उहाँहरूको पनि बडो मिठो प्रतिक्रिया आइराखेको छ दर्शक महानुभाव। विशेष गरेर चाहिँ अहिले तत्कालको हिसाबमा चाहिँ यो ड्रेनमा ब्लक भएर बसेका जति पनि ढुङ्गा माटो गिटी बालुवाहरू छन् यी चिजलाई चाहिँ हटाउने काम, यहाँदेखि रिमुभ गर्ने काम यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। तत्कालको हिसाबले यो भइराखेको छ भनेदेखि तलबाट चाहिँ डोजरले जेसिबीबाट चाहिँ खन्ने काम खनेर चाहिँ नै यति बेला चाहिँ नै ल्याउने काम गरिराख्नु भएको छ। यसरी आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ नै उहाँहरूले काम गरि नै राख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यति बेला
लाइन लागेको छ क्या
ल त्यति बेला डोजर निकै माथि सरिसकेको अवस्था छ।
यहाँका स्थानीयहरूले यति बेला पानीहरू सायद मलाई लाग्छ यहाँ स्थानीयहरूले पानी चिसो जे जे हो ती चिजहरूलाई चाहिँ सहयोग गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। किनभने यहाँ हामी देख्दैछौँ पछाडि भागौँ, छोड्नु है, छोड्नु है, छोड्नु है, हो पछाडि। ल यति बेला फेरि टिप्पर आइसकेको छ। सुरुमा अलिकति यहाँ खन्नलाई समय लाग्ने भयो साथीहरू। ल ल है, विकासको मेला, श्रम मेला चलिरहेको छ नारायण पथमा। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सक्दो सेयर गरिदिनु होला, संसार सामु पुर्याइदिनु होला भन्न चाहन्छु म, ताकि विश्वमै नभएको काम यति बेला नारायण पथमा धरानमा भइरहेको छ, जहाँ जनताद्वारा जुटेर चाहिँ नै विकास भइराखेको छ जनश्रमदानबाट। ठ्याक्कै यति बेला नारायण पथमा मेला लागिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अन्य ठाउँ अन्य पालिकाहरूमा पनि जसरी मेयर हर्कु साम्पाङले चलाउनु भएको अभियान अनुसरण गर्नुपर्दछ, सिक्नुपर्दछ र त्यहाँ चलाउनु पर्छ भन्ने एउटा अभियानका साथ तपाईँहरूले सक्दो सेयर गरिदिनु होला भिडियो, ताकि उहाँहरूको लागि एउटा सिको पनि होस्, पाठ सिक्ने एउटा मौका मिलोस्। सक्दो सेयर गरिदिनु होला, मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको माझमा यस्ता यस्ता भिडियोहरू निरन्तर ल्याउने एउटा उत्साह र जोस म आफूलाई प्राप्त होस् भन्न चाहन्छु। र यति बेला एकापट्टिको ड्रेन छिट्टै नै निर्माण सम्पन्न गर्नको लागि यहाँका स्थानीयहरू, धरानेवासीहरू लागिराख्नु भएको छ। जसले जे जे काम गर्न सक्नुहुन्छ त्यो काममा यति बेला उहाँहरू सरिक भइराख्नु भएको छ।
कस्तो अवस्था अहिले भर्खर सफा गर्नुभन्दा अगाडि जुन अवस्था थियो अहिले त्यसो हेर्नुहुने हो कि जस्तो देखियो। एकछिन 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 न एकछिन भरे गर्नु न 10 घन्टा के भन्छ, ओभर टाइम हामी गइहालेर गर्दा पनि हुन्छ है।
एकछिन एकछिन।
र अघि भर्खर हामी आउँदा कस्तो थियो, अहिले कस्तो भयो? 5 मिनट मात्रै भयो होला काम गरेको होइन, 5 मिनट मात्रै भयो, अलिअलि किटकिट पसिना यस्तो आउँदैछ। अहिलेको अहिले हामीले यति राम्रो बनाउन सक्यौँ। यो चाहिँ मिलिजुली श्रमदानबाट गरेको कामले यस्तो गर्छ भन्ने कुरा हो। अब यो हामीले किन गर्नु पर्यो त अहिले तत्काल, के अरे अर्को साल बिहान के अरे तपाईँको चाहिँ अर्को हिउँदमा गर्दा हुँदैन थियो भन्दाखेरि अब बर्खा लाग्दैछ, अस्ति एक दिनको पानीले हामीलाई कत्रो कत्रो वितण्डा मचायो होइन, असार डल्लैछ, साउन डल्लैछ, भदौ डल्लैछ, असोजसम्म पानी पर्दाखेरि यो ड्रेन बनाइएन भने यो चाहिँ नारायण पथ होइन नारायण खोला भन्छ है। अनि यहाँदेखि त्यहाँ पारी जाँदा पनि झुन्डेर जानुपर्ने हुन्छ, टार्जन जस्तो गर्दै है। 10 फिट गहिरो हुनसक्छ यो खोला। 10 फिट गहिरो भयो भने अहिले हामीलाई अब यो माल मिटर मात्रै झन्डै 24 लाखको यस्तोमा, 24-25 लाखको यस्तोमा चाहिँ बन्ने भन्ने एस्टिमेट आएको छ भने 24 तपाईँको चाहिँ लाखले बन्ने स्थिति हुँदैन, 2-3 करोड पैसा लाग्छ। फेरि असुविधा त्यस्तै हुन्छ होइन। यहाँनिर खोला भयो भने असुविधा कति हुन्छ, यो घरको मान्छेलाई, त्यो घरको मान्छेलाई। म पनि यही बाटो हिँड्छु बिहान बेलुका है, हामी सबैलाई। त्यसले गर्दाखेरि यसलाई हामीले इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताजीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। एभ्री अदर डे भन्नुको मतलब आज भयो भोलि रेस्ट, पर्सि हुन्छ, निकोर्सी रेस्ट, फेरि त्यसको भोलिपल्ट हुन्छ। एभ्री अदर डे हामी यहाँ श्रमदान गर्छौँ। बिहान 6 बजीदेखि श्रमदान सुरु हुन्छ है, एभ्री अदर डे। बिहिबार शुक्रबार हुँदैन, श्रमबार हुन्छ, फेरि आइतबार हुँदैन, सोमबार हुन्छ, मङ्गलबार हुँदैन, बुध, यसरी चाहिँ तपाईँको के भन्छ एभ्री अदर डे हामी श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै छ। ऐश्वर्य मार्गमा हेर्नु गएको त ए 20 फिट गहिरो भइरहेको छ खाल्डा होइन, त्यस्तोलाई चाहिँ हामीले नाचेर गाउँदै बनायौँ, बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नबनाउँ। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको खोला बन्यो भने हाम्रै बेइज्जत हुन्छ, मेरो मात्रै बेइज्जत हुन्छ र तपाईँहरूको पनि हुन्छ है, एभ्री धरानेको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेइज्जत हाम्रो होस् कि नहोस्, नहोस् भनेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यहाँ हाम्रो के अरे निलो निलो I mean like green टाइपको होइन T shirt, I mean like आउटफिटमा आउनु भएको छ। कुन संस्थाबाट आउनुभयो? ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, धन्यवाद दिन चाहन्छु है। र हामी अरू त हामी सबै एज अलवेज होइन छँदै नै छौँ र हाम्रो आगमन दिनभरि रहन्छ, अझै बढ्दै जान्छ। हामी तलबाट काम गर्दैछौँ। अब तल त्यो ढुङ्गा अघि झारेको, यो त हाम्रो अहिले काम सुरु भएको छैन, यसो वार्मअप गरेको मात्रै हो। काम तलबाट चाहिँ तपाईँको अब डोजरले खन्दै जान्छ, त्यसमा माटो मिलाउने, सोलिङ गर्ने, अनि तपाईँको चाहिँ मिक्सर आएको छ, एकछिन सिमेन्ट आउँछ, अनि फेरि हाम्रो चाहिँ त्यही हो पारा होइन, पारा त्यही हो हाम्रो, अनि मिलाउनुपर्छ नि है, एकैछिनमा बनाइसक्नु, तर आजै त सकिँदैन फेरि होइन। भन्नुको मतलब कहिले पनि हार मान्नु हुँदैन, कामसँग, समस्यासँग, चुनौतीसँग। त्यस्तो नेपाली बन्नुपर्छ अब हामी है। त्यो चिज चाहिँ हरेक मान्छेको हातमा औजार होस् भन्ने चाहना मेरो, किनभने कलमले बनाउँदैन क्या, कलमले त नक्सा मात्रै कोर्छ, यहाँ औजार चाहिँ औजारै चाहिन्छ बाटो बनाउनुलाई। घरको पनि नक्सा मात्रै कोर्छ कलमले होइन, तर घर बनाउनुलाई फेरि औजारै चाहिन्छ।
त्यसले गर्दाखेरि each and every one of us है, हाम्रो हातमा औजार हुनु जरुरी छ। अब युगले त्यो माग्यो है, अब त्यो युगले माग्यो र देशका लागि औजार उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। म तपाईँहरू सबैजनालाई श्रमदाताको नाताले, एउटा श्रमदाता भएको नाताले, तपाईँहरू श्रमदाता भएको कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भने अब यही कुरालाई कुरा नबुझी काम गर्नु हुँदैन क्या, त्यसले गर्दा मैले भनेको काम मात्रै गरेर हुँदैन, कुरै बुझेको छैन, के गरेको गरेको। त्यसले गर्दा के को लागि हामीले काम गर्दै रहेछौँ भन्ने मैले छोटो जानकारी दिन चाहेको है, त्यति हो। र अब हामी अलिअलि यहीँ सरसफाइ गर्छौँ होइन, तल पनि खन्न थाल्यो होला, तल पनि जान्छौँ। हाम्रो औजारहरूको कमी छैन। औजार नाथे त हाम्रो दिनेशजीलाई भन्नुपर्छ 1000वटा मिल्छ छ भन्नुहुन्छ, छ 1000वटा? ल दुई दुईवटा हातले चलाउँदा पनि हुन्छ, केही छैन। नमस्कार। ल हामी अब फेरि कन्टिन्यू गरौँ है। Thank you.
दर्शक फेरि पुनः सुचारू भइसकेको छ। मेयर साहबले यति बेला ब्रिफिङ गर्नुभएको छ, किनभने हामीले के काम गरिरहेका छौँ, कुन प्रयोजनको लागि गरिरहेका छौँ, किन प्रायोरिटीमा यो कामलाई हामीले अगाडि गर्नुपर्ने भयो भन्ने विषयमा चाहिँ यति बेला मेयर साहबले चाहिँ यहाँ सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण ब्रिफिङ यहाँ तपाईँहरूले सुन्नुभयो, देख्नुभयो, दिइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।